सबैजनालाई जय मसीह। हुन्छ, प्रार्थना अनि यो समयको लागि धेरै धेरै धन्यवाद। हामी सबैजना तयारी हुनुहुन्छ वचन सुन्नुको लागि? विशेष गरिकन हामी यो महिनाभरि नै हामीले विगत केही हप्तादेखि उता के को बारेमा सुन्दै थियौँ हामीले, भन्नुहोस् त कसैले ठुलो आवाजमा। भण्डारी, भण्डारे, ओके, भण्डारेपनको विषयमा हामीले सुनिरहेका थियौँ अनि हामीले थुप्रो कुराहरू बुझिसकेका छौँ। अनि म पनि के को बारेमा चाहिँ बोलौँ त भनेर मैले सोचिराखेको थिएँ। अनि सायद मैले यहाँनिर यो भण्डारेपनको विषयमा बोलिराखेको बेलामा बिचमा मैले त्यसमा कुनै अर्थै नलाग्ने खालको बेग्लै टपिकमा ल्याएँ भने सायद तपाईँलाई सिक्दै गरेको कुरामा कन्फ्युज हुन्छ भनेर पनि म त्यही कुरालाई नै कतिचोटि दोहोऱ्याउने प्रयास छ अनि कतिवटा नयाँ कुरा पनि तपाईँहरूको बिचमा म राख्नेछु। अनि आज हामी परमेश्वरले जुन वरदान तपाईँ र मलाई दिनुभएको हुन्छ त्यो वरदान पछाडि चाहिँ परमेश्वरको कुनै न कुनै उद्देश्य हुन्छ भन्ने बारेमा हामी केही कुरा सुन्नेछौँ। अनि वचनको लागि प्रार्थना भइसकेको छ अनि धन्यवाद छ। अब हामी केही क्षण चाहिँ ध्यान दिएर हल्ला नगरिकन, भर्सक भएछ भने बाहिरभित्र नगरिकन हामी आदरणीय तरिकाले परमेश्वरको वचन सुन्नेछौँ, किनभने हामीलाई थाहा छ परमेश्वर स्वयं नै वचन हुनुहुन्छ। आमेन। अनि यदि हामी परमेश्वरलाई आदर गर्छौँ, मुखले भन्छौँ, तर वचनमा हामी ध्यान दिँदैनौँ अथवा वचनको समयमा हामी ख्यालठट्टा गर्छौँ भनेदेखिलाई हामीले थाहै नपाइकन येशू ख्रीष्टलाई अनादर गरिरहेका हुन्छौँ। आजको शीर्षक छ परमेश्वरले दिएका वरदानहरूमा उहाँको उद्देश्य। हामीले विगत हप्तामा सुनिरहेका थियौँ पहिलो पत्रुस 4 अध्यायको 10 पदले जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भनेर हामीले विगत हप्तामा पनि सुनिरहेका थियौँ। अनि यहाँ तपाईँले झट्ट सुन्नु हुँदाखेरि के पाउनुहुन्छ भन्दाखेरि चाहिँ जसले जस्तो वरदान पाएको छ, अब यहाँ भनेको छ सबैको एउटै किसिमको वरदान छैन एउटा कुरा, अनि अर्को कुरा सबैले नै कुनै न कुनै वरदान चाहिँ पाएको नै रहेछ। जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान, यो वरदान चाहिँ तपाईँ र म कस्तो घरानामा जन्मेका छौँ, धनी परिवारमा, अलिकति एजुकेटेड फ्यामिलीमा, अथवा तपाईँ र मेरो बाउबाजेले कुन काम गर्नुहुन्थ्यो त्यो विषय लिएर कुनै पनि किसिमको वरदान परमेश्वरले नापतोल गर्नुभएको छैन। यहाँनिर के भन्छ भने परमेश्वरको सित्तैको अनुग्रहद्वारा पाएको वरदान भन्दछ। हाम्रो खुबी, हाम्रो ज्ञान, हाम्रो विवेक, हाम्रो क्षमताले हामीले कुनै पनि कुराले परमेश्वरबाट हामीले त्यो कुराहरू वरदानहरू चाहिँ पाएका होइनौँ। यो चाहिँ सित्तैमा परमेश्वरले अनुग्रहमा दिनुभएको वरदान हो। विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भनेपछि वरदान चाहिँ आफ्नै निम्ति मात्र होइन रहेछ, यो चाहिँ अरूको निम्ति प्रयोग गर्नुपर्ने रहेछ। जुन वरदान हामीले पाएका छौँ त्यो वरदानले चाहिँ अरूको जीवनमा सहायता हुनुपर्दो रहेछ, अरूको जीवनमा आशिष मिल्नु पर्दो रहेछ। हालेलुया। अनि मैले अघि तपाईँलाई भन्दै थिएँ, वरदान पछाडि परमेश्वरले उहाँको आफ्नो उद्देश्यलाई पनि राख्नु भएको छ। सबैले आमेन भनौँ त। अनि तपाईँले आजको वचन सुन्दै गर्दाखेरि एउटै कुरा तपाईँले बुझिराख्नुहोस्, ध्यानसित सुनिराख्नुहोस् कि तपाईँले, मैले, हामी जहिले भन्छौँ नि यहाँ माथि उभिएर वचन बोल्न नसकौँला, गीत गाउन नसकौँला, होइन, क्वायर झन्डाले यस्तो बजाउन नसकौँला, तपाईँ र मलाई म त त्यस्तो केही पनि गर्न सक्दिनँ नि भन्ने खालको लागिराखेको छ भने तपाईँ निराश नहुनुहोस्। तपाईँले आफूले आफूलाई कमजोर नठान्नुहोस्। कुरा कतिखेर बिग्रिन्छ भन्दाखेरि जब हाम्रो वरदान, जब हामी एक अर्कोसँग तुलना गर्छौँ नि, तब चाहिँ हाम्रो कुरा बिग्रिन्छ। धेरै मानिसले आफूले आफूलाई कमजोर ठानेको किन भन्दाखेरि चाहिँ उसमा भएको वरदान अर्कोसँग ऊ जोखी पठाउँदछ, तुलना गरी पठाउँदछ। अनि म कहाँ उसको जस्तो गाउन सक्छु र, कहाँ उसको जस्तो वचन बोल्न सक्छु र? जब हामीले तुलना गर्छौँ, त्यो तुलनाले चाहिँ हामीलाई बेमोलको अथवा हामी चाहिँ एकदमै कमजोर, म त केही पनि नजान्ने जस्तो खालको बनाइरहेको हुन्छ। तर आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह गर्छु अनि तपाईँले यो बुझिराख्नुहोस् कि चाहे वरदान एकदमै देखिँदाखेरि सानो होस्, चाहे कतिले नदेखिएको वरदान पनि होस्, तर ती हरेक वरदानले चाहिँ अरूलाई आशिष मिल्दछ अनि परमेश्वरको नजरमा ती बराबरै हुन्छ। यो कुरा चाहिँ कसरी हामी थाहा गर्न सक्छौँ भन्दाखेरि उत्पत्तिको पुस्तकमा 1 अध्यायको 26 पदमा अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यहाँनिर फर्स्टमा चाहिँ के लेखेको छ भने, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। वरदान अथवा हामीले आफूले आफूलाई कसरी चिन्छौँ त्योभन्दा पनि पहिलो प्राथमिकमा चाहिँ परमेश्वरले यहाँ के बताउन चाहनुहुन्छ भन्दा चाहिँ परमेश्वरले चाहिँ त्रिएक परमेश्वर सल्लाह गरेर चाहिँ आऊ हामी मानिसलाई आफ्नै प्रतिरूपमा बनाऊ भनेर भन्नुभयो। भनेपछि हामी चाहिँ परमेश्वरलाई नै नेतृत्व गर्ने खालको किसिमले बनिएका रहेछौँ। जब परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भयो भने उहाँले के त्यो मानिसलाई बेमोलको अथवा अर्थ नवर्थको अथवा कुनै उद्देश्य बिना बनाउनुहुन्छ र? परमेश्वरले जे जे कुरो सृष्टि गर्नुभयो त्यो कुरामा उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। ती चाहिँ हेर्नमा राम्रो, एकदम दामी भयो। उहाँले कुनै पनि कुरा बनाएर उहाँ पछुतो गर्नुभएको हामीले कहीँ पनि पाउँदैनौँ। अनि तीमाथि मानिस जातिलाई त उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँलाई मैले बताउन चाहेको कुरा चाहिँ हामी आफैले आफैलाई कहिल्यै पनि, तपाईँलाई एउटा कुरो थाहा छ, एकजना मानिस ठुलो बजारको बिचमा चाहिँ यत्तिकै बेलुनै बेलुन बेलुनै बेलुन चाहिँ उसले हावा भरेर चाहिँ बेलुनै बेलुन राखेको रहेछ अनि उसले बेच्न राखेको रहेछ। हिन्दीमा गोबर समथिङ के भन्छ है। त्यो मानिसले बेचिराखेको रहेछ, बेचिराखेको रहेछ। अनि एउटा नानी चाहिँ कुद्दै कुद्दै आएछ त्यहाँनिर, अनि पुरा रुँदै कुद्दै कुद्दै आएछ। किनभने अरूले उडाएको बेलुन देखेर सानो नानीहरूलाई के हुन्छ तपाईँलाई थाहा छ, हाम्रो पनि नानीहरूले एउटा समय एउटा नानीले केही भेट्यो भने अर्को नानीले पनि त्यही नै देख्नुपर्छ, त्यही नै चाहिन्छ भनेर नानीहरूको व्यवहार त्यस्तो हुन्छ। अनि त्यो व्यक्तिले बेलुन बेच्दा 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 लास्टमा अन्तिममा एउटा बेलुन मात्रै रहेछ, कालो रङको बेलुन रहेछ। अनि त्यो नानी सुइँ कुद्दै कुद्दै आएछ, मलाई बेलुन दिनुहोस् न भनेछ। अनि उसले जब त्यो बेलुन चाहिँ बेच्नको लागि त्यो कालो रङको हावा भरिएको बेलुन जब दियो, नभए त नानी फेरि रुन थालेछ, बेलुन दिँदाखेरि पनि रुन थालेछ। अनि त्यो बेच्ने मान्छे छक्कै पऱ्यो, अरे बेलुन दिइराखेको छु किन रोक्यो तिमी? त्यो नानीले भनेछ, यो त कालो रङको छ, यो कालो रङको त बेलुन होइन, यो बेलुन त उड्दैन भनेछ त्यो नानीले। अनि त्यो मानिसले भनेछ, नानी यो बेलुन चाहिँ यो रङले उडेको होइन, यो बेलुन चाहिँ यो भित्र जे कुराले भरिएको छ त्यो कुराले चाहिँ उडाइराखेको छ। हामी धेरैचोटि हाम्रो बाहिरको स्वरूपले हामी मानिसलाई आकर्षण गरिरहेका हुन्छौँ अनि यो सोच्छौँ कि हाम्रो बाहिरी पहिरन, बाहिरी क्षमता, बाहिरी कुराहरूले चाहिँ हामी मानिसको अगाडि चाहिँ म एकदमै यो लेभलको छु भन्ने खालको हामीले छाप बनाइरहन खोजिरहेका हुन्छौँ। तर त्यो चाहिँ परमेश्वरले बताउनु भएको भन्दा नितान्त उल्टा कुरा हो प्रियहरू। हामी त्यसरी परमेश्वरको अगाडि हामी आफूले आफूलाई नै त्यो ऱ्याङ्कमा राख्छौँ भने चाहिँ हामी गलत छौँ। किनभने यो रङ भन्ने कुरा त कसैको कालो रङ होला, कसै ब्राउन होला, कोही खैरो न खैरो, आँखै दुख्ने खालको सेतो होला कोही, तर मानिस जीवित भएको त ऊभित्र भएको श्वास हो, जुन श्वासलाई चाहिँ परमेश्वरले आफै भन्नुभयो, मैले मानिसलाई जुन जतिखेर माटोको आकार दिएर जीवनको श्वास फुकिदिनु भयो तब मानिस जीवित बस्यो। नो म्याटर होइन, हामी कालो रङको छौँ, गोरो रङको छौँ, खैरो रङको छौँ, यो कुराले कुनै पनि मायने राख्दैन। एक्ज्याक्टली त्यसरी नै मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ परमेश्वरले दिनुभएको वरदान पनि हाम्रो जीवनमा कहिलेकाहीँ हामी तुलनात्मक हिसाबमा देखिरहेका हुन्छौँ। यो त अलिक सानो वरदान होला, यो ठुलो वरदान होला भनेर, तर होइन। बताउन चाहेको चाहिँ एब्सोल्युटली परमेश्वरको दृष्टिमा सबै वरदानहरू बहुमूल्य छन् अनि ती वरदानको पछाडि परमेश्वरले आफ्नो योजना राख्नुभएको छ। परमेश्वरले संसारमा कसैलाई पनि खाली हात पठाउनु भएको छैन। हरेक व्यक्तिलाई उहाँको विशेष वरदान, प्रतिभा अथवा क्षमता दिनुभएको नै छ। तपाईँले अहिले सबैजनाले म जस्तै फेसबुक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ। नेपालको अहिले जुन किसिमको राजनीतिक कुराहरू जुन प्रकारले उलुटपुलुट भयो नि, कसैले नसोचेको होइन, राजघरानाबाट भइरहेको देशलाई लास्टमा गएर राजपरिवार खतम हुनु पर्यो। त्यहाँदेखि पछि के भयो, दलहरू स्थापना भए, यताउति गरेर उनीहरूले फेरि राज्य गरे। 25-30 वर्ष नेताहरूले चलाएर म्युजिकल चेयर जतिकै घरि एउटा घरि अर्को घरि एउटा घरि अर्को हुँदै उनीहरू पालैपिलो गर्दै चलाए। त्यो सबै एरा सकिएर अहिले के भयो, मधेसी घरानाको छोरा जसलाई कसैले सायद गनेको पनि थिएन, चिन्दैन पनि थियो होला सायद उसलाई, आज हरेकको मुखमा अथवा हरेकले त्यो फेसबुकतिर हेऱ्यो भने के हुन्छ, तपाईँ को हो भन्दा म त राप्रपा भन्छ, तपाईँ को हो, म एमाले, तर भोट केमा भन्दा घन्टीमा भन्ने पुरा भाइरल थियो। मानिसलाई परमेश्वरले दिएको क्षमता चाहिँ ऊ जन्मिने बित्तिकै अथवा सानो हुँदै बित्तिकै यो नानीमा के क्षमता छ, के वरदान परमेश्वरले दिनुभएको सायद अहिले नदेखौँला, तर समय आएपछि परमेश्वरले त्यो उद्देश्यलाई उसको जीवनबाट प्रस्तुत गर्नुहुन्छ। कसले सोचेको थियो होला होइन, बालेन जस्तो यङ केटा, ऱ्यापर, सिङ्गर होइन, त्यस्तो केटा चाहिँ एउटा सिभिल इन्जिनियरिङ गर्ने केटा चाहिँ देशको सबैभन्दा कार्यकारी प्रमुख हुन्छ भनेर। तर त्यो वरदान पछाडिको उद्देश्य चाहिँ हामीले नचिनेको कारणले, नजानेको कारणले गर्दा धेरैजनाले आफ्नो वरदानलाई चाबी लगाएर राख्नु भएको छ अहिलेसम्म। मण्डलीमा किन भनेको जस्तो सेवकाई हुँदैन भन्दाखेरि चाहिँ मानिसले त्यही हो, मैले भन्न, त्यो वरदानको अर्थ, त्यो बहुमूल्य वरदानको उद्देश्यलाई नबुझेको कारणले गर्दाखेरि म त केही पनि गर्न सक्दिनँ, मेरो त कहाँ त्यस्तो हुन्छ होला र त भन्ने कतिवटा कुराले गर्दाखेरि मानिसहरू पछि परिरहेका छन्, मण्डलीहरू पछि परिरहेका छन्। तर परमेश्वरले चाहिँ जहिले पनि मानिसलाई केही न केही वरदान दिनुभएको छ। कसैलाई गाउने वरदान, कसैलाई सिकाउने, कसैलाई सेवा गर्ने, कसैलाई नेतृत्व गर्ने, कसैलाई प्रार्थना गर्ने, कसैलाई प्रोत्साहन गर्ने, विभिन्न किसिमका वरदानहरू छन्, जुन विषयमा हामी पछि पनि हेर्दै जानेछौँ, कतिजनालाई थाहा पनि छ। तर आजको मुख्य कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको वरदान पछाडिको उद्देश्यलाई नबुझ्दाखेरि चाहिँ हामीले वरदान चलाउन सकिरहेका हुँदैनौँ। जब त्यो वरदान चल्दैन, त्यो वरदानको के हुन्छ भन्नुहोस् त, वरदान सही ठाउँमा चलेन भने त्यो वरदानको केही पनि मूल्य नै हुँदैन। रोमीको पुस्तक 12 अध्यायको 4 देखि 8 सम्म तपाईँको बिचमा पढ्न चाहन्छु। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार, सेवा हो भने सेवाको काममा, शिक्षा दिने शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले जतचित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। यसलाई म तपाईँलाई यहाँ एकदमै धेरै यसलाई म डिस्क्राइब गर्दिनँ, तर यो साधारण कुरा नै बुझ्दाखेरि चाहिँ जसरी एउटा शरीरमा धेरै अङ्गहरू हुन्छन् नि, यो आफ्नो आफ्नो अङ्गको आफ्नो आफ्नो मूल्य छ र आफ्नो आफ्नो काम छ।
हामी बारम्बार सुन्छौँ, अनुहार राम्रो छ भने अनुहारले मात्रै घमण्ड गरेर केही पनि काम छैन। शरीरमा भएका अङ्गको आफ्नो आफ्नो मूल्य छ र आफ्नो आफ्नो काम छ। यसमा कसैले पनि कुनै पनि अङ्गले म चाहिँ हो भयङ्कर, म छुइनँ भने तैँले केही पनि गर्न सक्दैनस् भन्यो भने त गाह्रो हुन्छ। खुट्टाले हिँड्छ होइन, टेक्ने ठाउँमा टेक्नुपर्छ, हातले गर्नुपर्ने खाने कुरो, कुदाउनु पर्ने कुरो, लेख्नुपर्ने होइन, आँखाले देख्नुपर्ने, देखेन भने फेरि जतिसुकै राम्रो भए पनि आँखा देख्न सकेन भने उसलाई सजिलो हुन्छ हिँड्नको लागि, गाह्रो हुन्छ। भनेपछि विभिन्न शरीरमा भएका विभिन्न किसिमका अङ्गहरूले आफ्नो आफ्नो तरिकाले काम गर्छन्। त्यस्तै नै वरदान पाउनेहरूले पनि आफ्नो आफ्नो तरिकाको वरदान अनुसारको काम चाहिँ हामीले गर्नुपर्छ। जब त्यसो गर्छौँ भनेदेखिलाई चाहिँ अघि भने जस्तै परमेश्वरको अनुग्रहमा पाएका भण्डारे चाहिँ एक अर्काको निम्ति प्रयोग गर। अनि जब हामी त्यसरी प्रयोग गर्छौँ, एउटाले अर्कोलाई हामी सहायता गरिरहेका हुन्छौँ। परमेश्वरको काम हुन्छ त्यतिखेर चाहिँ, परमेश्वरको आशिष हुन्छ त्यतिखेर चाहिँ। जसरी शरीरमा आँखा छन्, कान छन्, हात खुट्टा सबैका काम फरक हुन्छन्, तर सबै मिलेर एउटा शरीर सञ्चालन हुँदछन्। त्यसरी नै मण्डली पनि हरेक विश्वासीको वरदान फरक भए तापनि त्यसरी नै मिलेर चल्नु पर्दछ। हालेलुया। अब यसरी बुझ्नुहोस् कि परमेश्वरले हरेकलाई कुनै न कुनै वरदान दिनुभएको छ भनेर तपाईँले बुझ्दै गर्दाखेरि चाहिँ जसरी यो शरीर पनि हरेक किसिमका अङ्गहरूले बनिएका छन् र हरेकको आफ्नो आफ्नो काम छ भनेपछि मेरोमा भएको वरदानको पनि परमेश्वरको राज्यमा अथवा यो मण्डलीमा काम रहेछ भनेर तपाईँले बुझ्नुहोस्। परमेश्वरले वरदान दिनुभएको उद्देश्य चाहिँ सेवा हो। यो कसैको घमण्ड गर्ने कुरा होइन। परमेश्वरले दिनुभएको वरदान चाहिँ सेवा गर्ने कुरा हो। हामी कता कता सुन्छौँ नि होइन, हामी हाम्रै दैनिक जीवनमा पनि प्रयोग गरिरहेका हुन्छौँ। कहाँ हिँडेको भन्दा सेवामा। सेवा भनेको चाहिँ म के गर्न सक्छु अर्काको लागि भनेर गरिने काम चाहिँ सेवा हो। यहाँ आएर चाहिँ कसले चाहिँ मेरो लागि के गर्छ भनेर सोच्नुभयो भने त्यो चाहिँ सेवा होइन, त्यो चाहिँ सेवाको उल्टो भयो, मेवा सायद। नामै के छ? सेवा छ। भनेपछि हामी विभिन्न किसिमको सेवामा जान्छौँ नि त होइन। त्यो सेवामा चाहिँ हामीले कसरी मेरो उपस्थितिले गीत बजाउन गाउन आउँछ भने गएर त्यो सेवामा गीत सित बजाइदिएर, वचन बोल्न आउँछ कसको भार छ उसले वचन बोलिदिएर, जसलाई त्यो पनि गर्न आउँदैन आजको सेवा एकदमै आशिष हुँदै प्रभु भनेर उसले जब घरमै प्रार्थना गर्छ, प्रार्थना गरिदिएर विभिन्न प्रकारले एउटा सेवा पनि हामी सम्पन्न गर्न सक्दछौँ। अनि मण्डलीमा पनि हामीमा भएका वरदानलाई चाहिँ हामीले सेवाको निम्ति प्रयोग गर्नुपर्छ। यो घमण्ड पुरै अहम भएर चाहिँ चप्प दाँत बाँधेर बस्ने होइन। तपाईँलाई प्रार्थना गर्ने अगुवाई हुन्छ, प्रार्थना गर्ने तपाईँलाई वरदान छ भने तपाईँले जस्तो अरूले प्रार्थनै गर्नु सक्दैन, किनभने 2 मिनटमा अर्काको प्रार्थना सटडाउन हुन्छ मान्छेको। तर तपाईँ घन्टौँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको निम्ति परमेश्वरले दिनुभएको त्यो प्रार्थनाको वरदान हो। प्रार्थना गरिदिनुहोस्। कतिलाई प्रोत्साहन गर्ने, 2 मिनट त्यो मान्छेसँग गफ गऱ्यो भने तपाईँमा भएको टाउको दुखाइ, टेन्सनहरू सबै फ्री। ए केही पनि होइन रहेछ नि हौ, मलाई मात्रै कहाँ परेको रहेछ यस्तो, मेरो जीवनमा त्यो त केही पनि होइन रहेछ नि, परमेश्वरको अगाडि त्यो त के रहेछ मेरो समस्या त भनेर प्रोत्साहन पाउँदछ। कसैको बोली त्यस्तो हुन्छ प्रोत्साहन गर्ने। कसै कसैको चाहिँ के हुन्छ, तपाईँ राम्रै हिँड्दै हुनुहुन्छ भने नि उसँग गफ गरेर तपाईँले टाउको दुख्न सक्छ। कसैको वरदान त्यस्तो पनि हुन्छ फेरि। तर जब हामी परमेश्वरले दिएको, हामीले पाएको वरदानलाई हामीले उद्देश्य बुझेका छौँ भने नि, त्यो उद्देश्य अनुसार यदि हामीले त्यो वरदान प्रयोग गऱ्यौँ भनेदेखिलाई चाहिँ त्यसको रिजल्ट चाहिँ परमेश्वरले हाम्रो जीवनमा, मण्डलीमा दिनु नै हुन्छ 100%। किनभने परमेश्वर जहिले पनि टिमवर्क मन पराउनुहुन्छ। परमेश्वर आफैमा पनि त्रिएकता भएर उहाँले के गर्नुभयो, आऊ सल्लाह गर्नुभयो सायद, होइन, हामी मानिसलाई आफ्नै प्रतिरूपमा बनाऊ। उहाँको क्यारेक्टर नै जुनै पनि कुरा चाहिँ उहाँ समूहमा मिलेर गर्ने उहाँको क्यारेक्टर छ। एकलकाटे हुनुहुन्न परमेश्वर। अनि हाम्रो परमेश्वर नै एकलकाटे हुनुहुन्न भने हामी पनि एकलकाटे नहुँदा हुन्छ। तपाईँलाई थाहा छ नि, बाउमा भएको अथवा आमामा भएको गुणहरू आफ्नो छोराछोरीमा पनि हुन्छ। एक्ज्याक्टली त्यस्तै नै हामीमा पनि स्वर्गीय पिताको जस्तै बेहोरा चाहिँ हुनुपर्छ। हालेलुया। परमेश्वरले हामीलाई दिएको वरदान आफ्नो नाम ठुलो बनाउनको लागि होइन, तर परमेश्वरको महिमा र अरूको सेवा गर्नको लागि हो। सबैले आमेन भन्नुहोस् त। हामीमा भएका सानोभन्दा सानो वरदान पनि आफ्नो नाम कमाउनको लागि होइन, तर अरूको सेवाको लागि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। एउटा घटना पहिला म यहाँ पवित्र आत्माको दानको विषयमा भन्छु, त्यहाँदेखि अलिकति एउटा घटनालाई पनि म जोड्न चाहन्छु। पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 12 सम्म म यसरी पढ्दछु। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनै एकै पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। आमेन। भनेपछि यहाँ तपाईँले सुन्नुभयो, विभिन्न किसिमको वरदानहरू छ, तर त्यो वरदानहरूको मालिक, वरदानहरू दिनुहुने चाहिँ एउटै हुनुहुँदो रहेछ, पवित्र आत्मा। आमेन। बाइबलमा हामी यूहन्नाको पुस्तक 6 अध्यायमा एउटा घटना पाउँदछौँ। म यो वरदानको विषयमा तपाईँहरूलाई धेरै डिस्क्राइब गर्दिनँ। कुनै दिन हामी स्पेसल पवित्र आत्माको वरदानहरू अनि पवित्र आत्माको फलहरूको बारेमा सायद हामी कुनै सिरिज भयो भने त्यतिखेर हामी बोल्नेछौँ, त्यतिखेर अझै गहिराइमा जानेछौँ। तर यहाँ जे भए तापनि यहाँनिर भन्न खोजेको कुरा चाहिँ सेवाहरू पनि थरीथरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ भनेको छ। यहाँनिर कामहरू धेरै किसिमका छन्, तर ती सबै कामहरू गर्नलाई प्रेरणा दिने पनि एकै परमेश्वर हुनुहुन्छ। अनि यो यूहन्नाको पुस्तक 6 अध्यायको 1 देखि 13 सम्म म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। एउटा घटना छ। यी कुरापछि येशू गालिल अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। तपाईँहरूलाई एउटा कुरो थाहा होस्, येशू ख्रिस्ट पनि नि उहाँको समयमा चाहिँ सबैभन्दा फेमस व्यक्ति हुनुहुन्थ्यो। सायद त्यतिखेर मिडिया थिएन, अहिलेको जस्तो लाइभ स्ट्रिमिङ थिएन, होइन, विभिन्न ठाउँमा पुगेन होला, तर जहाँ जहाँ उहाँ हिँड्नुहुन्थ्यो, जहाँ जहाँ उहाँको सेवकाई गर्नुहुन्थ्यो नि, त्यो ठाउँमा चाहिँ उहाँ भयङ्कर प्रचलित, एकदमै फेमस हुनुहुन्थ्यो। अनि त्यो फेमस धेरै प्रकारले उहाँ फेमस हुनुहुन्थ्यो। कतिको आँखा जातिमा दिनुभएको थियो, कसै कुँजेलाई उठाउनु भएको थियो, होइन, विभिन्न किसिमको आश्चर्य कामहरू उहाँले गर्नुभएको थियो। अनि तपाईँलाई थाहै छ, जब एउटा ठाउँमा अचम्मको काम हुन्छ भने मान्छेको ओहिरो त्यहाँनिर अवश्य पनि हुन्छ, हेर्नको लागि, पछ्याउनको लागि के गर्दो रहेछ भनेर त्यहाँ धेरै किसिमले घुइँचोहरू हुने गर्थ्यो। जब यहाँ चाहिँ येशू चाहिँ उहाँ गालिल अर्थात् तिबेरियासको समुद्रपाटि जानुभयो, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो येशूको, किनभने येशू को हुनुहुन्छ, येशूले के गर्दो रहेछ भनेर चाहिँ अगाडिबाट मानिसले सायद देखेको हुनुपर्छ। अनि त्यो भिड चाहिँ उहाँले चाहिँ आउनुहोस् आउनुहोस्, यहाँ सेवकाई म गर्दैछु भनेर कहीँ पनि भन्नु भएन। जहाँ जहाँ उहाँ हिँड्नुहुन्थ्यो मानिसहरू आफैको उहाँको पछि चाहिँ भिडहरू लाग्दथे। येशू डाँडामाथि जानुभयो र आफ्नो चेलाहरूसँग त्यहाँ बस्नुभयो।
यहूदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? क्याम्पमा पनि थुप्रो किसिमको सेवकाईहरू हुन्छ होइन, मानिसहरू रेजिस्ट्रेसन गर्ने अथवा कुन मण्डलीबाट कति आउँदै हुनुहुन्छ, कुन ठाउँबाट कति आउँदै हुनुहुन्छ भनेर हामी पहिला पहिला के हुन्थ्यो, एउटा लिस्ट माग्थ्यो ताकि उहाँहरू जति पनि आउनुहुन्छ भेला त्यही अनुसारको एस्टिमेट गरेर खानपिन पकाउने गर्ने भनेर। At the end of the day जुनै सेवकाई हुँदाखेरि पनि जहीँ पनि यहाँनिर मानिसलाई सेवकाईमा त आउनुभयो, तर सेवकाईमा आइसकेर समय बिताउनुहुन्छ, तर खानेकुरो केही छैन भने आत्मिकी वचनले, बाइबलको वचनले मान्छेलाई त साह्रो पर्छ। सुन्दै गएपछि एकछिनबाट भोक लाग्न थाल्छ, भुँडी कराउन थाल्छ, कतिजना सुगरको कतिजना प्रेसरको बिरामी हुन्छ, भरे के हुन्छ, गाह्रो हुन्छ। लास्टमा गएर हामीले at the end of the के भन्न खोजेको भन्दा चाहिँ खानेकुराको पनि जुगाड गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। त्यो मानिसहरूको हुल आइरहेको देखेर चाहिँ येशूलाई अब के गर्ने त, यो मानिसहरूको भिड त आइहाल्यो यहाँनिर होइन। अनि तब येशूले आफ्नो चेलाहरू चारैतिर हेर्दा एउटा ठुलो भिड आएको देखेर फिलिपलाई त्यतिखेर भन्नुभएछ। फिलिपलाई भनेर चाहिँ के भन्नुभएछ भन्दा चाहिँ यिनीहरूलाई खुवाउनेको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो। वाउ, त्यतिखेर येशूसँग एकदमै घनिष्ठ अथवा येशूको नजिक हुने चेलालाई येशू ख्रीष्टले एउटा कुरा, यस्तो कुरा भन्दै हुनुहुन्छ जुन कुरा चाहिँ चेक गर्नको लागि भन्नुभएको रहेछ। कतिचोटि हामीलाई पनि पास्टर बाउले, सेवाकाई गर्ने अग्रज व्यक्तिहरूले अथवा कसै न कसैले हामीलाई यस्तो कुरा साइड भन्न सक्नुहुन्छ चेक गर्नको लागि। उहाँले तिनको जाँच गर्नको लागि यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। अब त्यो ठाउँमा मानिसहरू आउँदैछन्, कहाँबाट रोटी किन्ने, के गर्ने भन्ने कुराहरू सोच विचार गरेर चाहिँ फिलिपलाई उहाँले सोध्नुभयो, तर के गर्न लाग्नु भएको थियो भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा थियो, त्यो चाहिँ अरूलाई त्यहाँनिर थाहा थिएन। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। अब फिलिपले त के गर्यो, मान्छे यसो हेऱ्यो, एस्टिमेट गरेर यतिले पनि पुग्दैन होला भन्न थाल्यो उसले त। उहाँले चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यसले के पुग्ला र? यो कथा तपाईँले धेरैचोटि सुन्नु भएको होला। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, येशू ख्रीष्टले आश्चर्य कर्म गर्छ भनेर नै मान्छेहरू चाहिँ सायद त्यहाँनिर थिए लाइनमा, किनभने एउटै किसिमको सोचले मात्र येशूको पछि चाहिँ मान्छे हुँदैन थिए। कतिजना चाहिँ मलाई चङ्गाइ गर्छ भनेर पछि आएका थिए होला सायदै, कतिले यसले त लास्ट अचम्म अचम्म कुरा गर्छ भनेर पनि आएका थिए होला, कोही कोही चाहिँ खाना पाइन्छ होला भनेर पनि आएका हुन सक्छन्। मलाई क्याम्पमा याद आउँछ अझै पनि, स्कुलहरू भइराखेको बेलामा अथवा स्कुल सकिए पछाडि पनि एउटा गोरा होइन टक्क ब्याग स्याग बोकेर उसको ड्रेस लगाएर स्कुलतिर आयो अथवा त्यहाँ क्याम्पमा कतितिर आयो भने पनि त्यसको वरिपरि नानीहरू यति धेरै हुन्थे, त्यसमा म पनि पर्थेँ। लाइन यसले केही पो दिन्छ कि केही पो गर्छ कि भनेर लाइन लागेर पुरा उसलाई के गर्थे, वरिपरि वरिपरि घेर्थे। एक्ज्याक्टली त्यस्तै त्यस्तै होला सायद यसुलाई पनि मानिसहरूको भिडले खेद्ने भनेको, यसले केही न केही गर्छ, यसले केही न केही खुवाउँछ भनेर थुप्रो कारणको सोच बोकेर मानिसहरू आएको हुन सक्छन्। तर त्यसो गर्दै गर्दाखेरि पनि एकजना नानीको हातमा चाहिँ 5वटा रोटी र 2टा माछा चाहिँ उसको आमाले पठाइदिएको रहेछ। सायदै मैले यहाँ आमा भने किनभने त्यसरी पठाउने सायद आमाकै हृदय हुन्छ। त्यो भिडको बिचमा एउटा चेलाले फुत्त भनौँ, यहाँनिर चाहिँ एउटा सानो बालकमा चाहिँ 5वटा रोटी र 2टा माछा छ भनेर। तर यसले कसलाई पुग्छ, के चाहिँ गर्ने यो त यत्रो जमातको अगाडि भनेर त्यहाँ भन्दैछ। येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लगाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। धेरैजना बाइबल विद्वानहरूले यहाँ थुप्रो किसिमको एस्टिमेटेड मानिसहरूको विषयमा भन्छन्। पुरुष मात्रै भन्ने कुरा छ, पुरुषदेखि उनीहरूको सायद कतिले बिहा गरेका थिए भने अझै महिलाहरू आउँछन्, बिहा गरेको थियो भने नानीहरू पनि आउँछन् भनेर यहाँ थुप्रो सङ्ख्याको रूप धेरै बाइबल विद्वानहरूले भन्दछन्। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए अरे। यहाँ कस्तो खालको सिन भयो जस्तो लाग्छ क्या घटना मलाई। जब त्यो यीशुको हातमा आयो, यीशुले लिनुभयो अनि उहाँले धन्यवाद दिएर चाहिँ प्रार्थना गरिसके पछाडि बाँड्नु भयो कि बाँड्दा बाँड्दै अब मान्छेहरूले जति चाहेको थियो चाहे जति खाए अरे। अब अनि जब तिनीहरूले अलिकति यसको के भइरहेछ जस्तो लाग्छ है मलाई, ल साउन्ड चाहिँ। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका, यहाँ चाहिँ अलिकति त्यो ट्रान्सलेसनमा अलिकति अर्को लेखेको छ, त्यही भएर म सोचेर भन्दैछु। जौका भन्दो रहेछ यहाँ चाहिँ। ती 5 रोटीका टुक्राहरू र तिनीहरूले बटुलेर 12 डाला भरे। त्यो एउटा सानो केटाको सानो उपहार थियो। जब त्यो भिडमा त्यो एउटा सानो केटाको हातमा भएको कुरो जब येशूलाई दियो नि, त्यही येशूले मानिसले सङ्कल्पै नगरेको, नसोचेको कुरा त्यहाँनिर येशूले प्रस्तुत गरिदिनु भयो। त्यहाँनिर चाहिँ यो दृष्टान्तको विशेष गरिकन यसको अर्थ चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, कहिलेकाहीँ हाम्रो जीवनमा, परिवारमा, सेवकाईमा, हाम्रो जमघट, हाम्रो भेलाहरूमा त्यो नानीमा भए जस्तै सानोभन्दा सानो वरदान तपाईँ र मेरो होला। सुन्नुहोस् है, सानोभन्दा सानो वरदान तपाईँ र मेरो होला। यदि त्यो वरदान चाहिँ येशू ख्रीष्टको नेतृत्वबाट चल्यो भनेदेखिलाई, प्रस्तुत भयो, बाँडियो भनेदेखिलाई नि मानिसहरू खाए, कति खान मन लागेको त्यो खाएको मानिसहरू अगाइवरी पनि त्यहाँनिर उब्रिएको कुरा पनि छ। जब परमेश्वरले हामीलाई कुनै वरदान दिनुहुन्छ, त्यो वरदानको उद्देश्य चाहिँ मानिसहरूलाई एक अर्कालाई सहायता गर्नु हो भन्ने कुरा बुझ्यौँ र येशू ख्रीष्टमा भएर त्यो वरदान प्रयोग भयो भनेदेखि नै यो ठुलो जमात मानिसको भिडलाई अगाउन्जेल तृप्त भए जस्तै तपाईँ र मेरो वरदानले मानिसहरूको बिचमा अगाउन्जेल आशिष लिएर आउँदछ प्रियहरू। आमेन। त्यहाँ कसले सोचेको थियो होला र त्यो सानो यति रोटी लिएर यति माछाले पुग्छ भनेर? तपाईँहरूले ठुल्ठुलो प्रभुको दासहरूको जीवनी तपाईँले सुन्नुभयो भने उनीहरूले थुप्रो ठाउँमा पनि भनेका छन्, बेडको अस्पतालको अन्तिम घडीहरूमा पनि यत्रो यत्रो नानीहरूले गएर उसलाई ट्र्याक्स बाँडेर प्रचार गरेर प्रार्थना गरिदिएको, येशू ख्रीष्टले आशिष गरून् भनेर प्रचारहरू गरेर उनीहरूको जीवनमा परमेश्वरले अचम्मै तरिकाले काम गरेर उनीहरू जीवित भएको कुराहरू तपाईँले पाउनुहुन्छ। किन येशूले भन्नुहुन्छ साना बालकहरूलाई म कहाँ आउन नरोक भनेर भन्दाखेरि नि उहाँले आफै भन्नुभयो, किनभने स्वर्गको राज्य चाहिँ यस्तैहरूको हुन्। त्यो बालकहरूमा साँच्चै भन्ने हो भने त्यो बालकहरूमा कोमल हृदय हुन्छ, स्वच्छ हृदय हुन्छ। त्यहाँ 5 रोटी र 2 माछा थियो, म दिन्न, मलाई बाबाले दिएको, मलाई मम्मीले दिएको, म अहिले भोक लाग्यो नि के खानु भनेर त्यो नानी नदिनु भने येशू ख्रीष्टले जे सोच्नु भएको थियो त्यहाँनिर त्यो सायद पुरा हुन गाह्रो हुन्थ्यो होला। कतिचोटि तपाईँ र मेरोमा भएको वरदान चलाउँदिनँ म, कहाँ हुन्छ म गर्दिनँ त्यसो भनेर तपाईँ र मैले त्यो वरदानलाई चुपो लाएर चाबी लाएर राख्यौँ भने नि कतिचोटि त्यो मण्डलीमा परमेश्वरले गर्न खोज्नुभएको काम गर्नको निम्ति अवरोध भइरहेको हुनसक्छ। हुन त परमेश्वरसँग विभिन्न किसिमको उपायहरू छन्। मैले भन्न खोजेको चाहिँ परमेश्वरले एउटालाई प्रयोग गरेर अर्कोलाई आशिष पनि दिन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको गुण हो। अस्ति पनि हामीले सुन्दै थियौँ नि होइन, गधालाई बोल्न लाउनुहुन्छ है परमेश्वरले, मान्छेले बोल्न छोडेपछि। दुई किसिमको मान्छे हुन्छ, एउटा वरदान प्रयोग गर्ने, अर्को वरदान प्रयोग नगर्ने। सिधा भाषामा भन्दाखेरि अब हामी कुन किसिमको मानिस छौँ? तपाईँलाई लाग्ला मेरो चाहिँ वरदान के चाहिँ हो त, मैले अहिलेसम्म थाहा पाएको छैन, कसरी थाहा पाउने त मेरो वरदान चाहिँ के हो भनेर लाग्छ भने तपाईँको वरदान त्यही हो जुन कुरा तपाईँले गर्दाखेरि राम्रो हुन्छ, अरूलाई त्यो कुरा मनपर्छ, अरूलाई त्यसले सहायता पुग्दछ, अरूलाई त्यसले आशिष मिल्दछ भनेदेखिलाई तपाईँको वरदान परमेश्वरले दिनुभएको त्यही नै हो। त्यसलाई तपाईँले गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। एक दिन त्यही वरदानको कन्टिन्यू तपाईँले गरेको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनको पछिल्लो समयबाट फर्केर हेर्दाखेरि मैले त्यतिखेर त्यो वरदान प्रयोग नगरेको हुनु भने म आज यो ठाउँमा हुँदिनँ थियो होला भन्ने तपाईँलाई त्यो एउटा रिग्रेट नहोस्। युसुफ सबैले तपाईँले चिन्नुहुन्छ नि, कतिजनाको यो नाम पनि होला युसुफ त, तर बाइबलीय युसुफ चाहिँ त्यो युसुफको जीवनमा परमेश्वरले जुन किसिमको सपना देखिने अनि सपनाको अर्थ खोल्ने जुन किसिमको वरदान दिनुभयो नि, त्यो सपनाको कारणले गर्दाखेरि ऊ आफ्नो दाजुभाइहरूबाट बेचिनु पर्यो, दुःख कष्टमा भोग्नु पर्यो उसले होइन। त्यो कहानी तपाईँले पाउनुहुन्छ बाइबलमा, धेरै किसिमको उसले दुःख र कष्टहरू पनि भोग्नु पर्यो। तर तपाईँलाई थाहा छ उसले त्यो परमेश्वरको उद्देश्य बुझेको थियो, त्यो वरदान पछाडिको उद्देश्य चाहिँ उसले बुझेको कारणले गर्दा उसले त्यो कुरोलाई कन्टिन्यू तरिकाले उसले अघि बढिराख्यो। त्यो सपनाको अर्थ खोल्ने कुरोलाई उसले प्रयोग गरि नै राख्यो, गरि नै राख्यो। कैदी पनि बन्नु पर्यो, जेलखानामा पनि पर्यो, तर लास्टमा गएर यसको सबै कुरो डिस्क्राइब नगरिकन अन्तिममा गएर ऊ के भयो, त्यो देशलाई नै नेतृत्व गर्ने एउटा प्रमुख व्यक्ति हुनु पर्यो। उसले त्यतिखेर नै तैँले के देखिछ अरे भनेर दाजुभाइले कुटेको बेलामा नै उसले चुपो लाएर त्यो बिट मार्नु, त्यो वरदानलाई उसले ताला मार्नु भने के हुन्थ्यो? परमेश्वरले जुन मन्त्री हुने राखेको त्यो जुन चाहिँ थियो नि उसको जीवनमा राख्नुभएको उद्देश्य, त्यो उसले तल नै सटडाउन गर्थ्यो उसले। स्टुडेन्ट भाइ बहिनीहरू, परमेश्वरले तपाईँलाई डक्टर बनाउन इच्छा गर्दै हुनुहुन्छ भने नि तपाईँ हाई स्कुल सक्ने बित्तिकै काममा लागेर चाहिँ ठक्कै पढाइ नै बन्द गर्नुभयो भने तपाईँ डक्टर बन्नुहुन्छ? गाह्रो छ। परमेश्वरले दिएको वरदान पछाडिको जुन उद्देश्यलाई बुझ्नुभयो भने त्यो स्थानमा पुग्नको लागि चाहिँ हरेक व्यक्तिले आफ्नो वरदानलाई कन्टिन्यू कन्टिन्यू के गर्नुपर्छ, प्रयोग गरी नै गरी नै गरी नै राख्नुपर्छ। लास्टमा गएर युसुफले के गर्यो, कत्रो अनिकाल हुँदाखेरि पनि मानिसको जीवनमा उसले पर्याप्तसँगले खानेकुराहरू उपलब्ध गराउन सक्यो। जस्तो यो सानो नानीले पनि त्यहाँनिर एकदमै सबै मानिसलाई आवश्यक परिरहेको खानेकुरालाई जुन प्रकारले येशू ख्रीष्टको हातमा दिएर चाहिँ सरेन्डर गरेर चाहिँ उसले दियो, अनि येशूले त्यसलाई के गर्नुभयो, प्रार्थना गरेर धन्यवाद दिए पछाडि हरेक मानिसको त्यहाँनिर भोग टरेको छ। एक्ज्याक्टली तपाईँ र मेरो जीवनमा दिनुभएको परमेश्वरले वरदानलाई बुझ्नुपर्छ, वरदानलाई चिन्नुपर्छ, अनि त्यो वरदानलाई हामीले प्रयोग गर्नुपर्दछ। आमेन, आमेन। तब मात्र त्यो वरदानको अर्थ चाहिँ रहँदछ, नत्र भने त्यो वरदानको अर्थ केही पनि रहँदैन। त्यसलाई थपक्क राख्नु भनेदेखिलाई त्यसले तपाईँलाई पनि गर्दैन, अरूलाई पनि आशिष मिल्दैन। धेरै मानिसहरू परमेश्वरले दिएको वरदान प्रयोग नै गर्दैनन्। आज पनि किन भन्दाखेरि चाहिँ डरले, अघि मैले तपाईँलाई भने अरूसँग तुलना गरे, कम्पिटिसन गरेको कारणले गर्दाखेरि उनीहरू त्यो वरदानलाई आफै कहाँ लुकाइराखेका हुन्छन्। मत्ती 25 अध्यायको 14 देखि 30 जुन दृष्टान्त छ त्यहाँनिर, समयलाई म अलिकति बचाउन खोजिरहेको छु। त्यहाँनिर चाहिँ जुन प्रकारको तोडाको कुरा त्यहाँनिर गरिएको छ नि, एकजनालाई 5 तोडा, अर्कोलाई 2 तोडा अनि एउटालाई चाहिँ 1 तोडा। अन्तिममा समग्रमा त्यसको रिजल्ट भन्दैछु। जसले प्रयोग गरेर जब एक दिन येशू ख्रीष्ट आएर यसको हिसाब खोज्नुभयो, जसले 5वटा थियो उसले 10वटा बनायो, उसले के गर्यो? प्रभुले उसलाई प्रशंसा गर्नुभयो, स्याबास भनेर। तर जसले एउटा मात्रै भएको, जब उसले त्यो बक्सामा हालेर राख्यो नि, हरायो चाहिँ भने त मलाई त मार्छ नि पछि त, अनि हिसाबको बेलामा मैले दिनु सकिनँ भनेर जसले त्यो पाएको एक तोडालाई चाहिँ बकसमा हालेर राख्यो नि, त्यो चाहिँ बाइबलीय वचनअनुसार त्यो चाहिँ के भयो भन्दा चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ इमान्दारी भएन। लुकाको पुस्तक 16 अध्यायको 10 पदले भन्छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ, र जो सानो कुरामा अविश्वासी हुन्छ त्यो ठुलो कुरामा पनि अविश्वासी हुन्छ। तपाईँ र मेरो दृष्टिमा हामीमा भएका वरदान सबैभन्दा कमजोर लागे तापनि त्यो वरदानमा तपाईँ र म यदि विश्वासयोग्य भयौँ भने एक दिन परमेश्वरले के थाहा यही मण्डलीभित्र तपाईँ र मेरो जीवनभित्र अचम्मै तरिकाको अन्धालाई प्रार्थना गर्दा आँखा देख्ने, लङ्गडाहरू हिँड्ने। किनभने येशू ख्रीष्टले आफै भन्नुभयो, मैले गरेका कामहरू तिमीहरूले गर्नेछौ र मैले भन्दा पनि महान काम तिमीहरूले गर्नेछौ। येशू ख्रीष्टले भन्नुभयो, अरूले भनेको होइन त्यो। तपाईँको साथीले भन्छ होला, ए नगा हौ नगा, तेरो त यार बोरा च्यातेको छ नगा, तपाईँको साथीले भन्नु सक्ला। तर येशू ख्रीष्टले चाहिँ मैले भन्दा पनि महान काम तिमीले गर्छौ भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ कतिखेर हुन्छ? जब हामी सानो कुरामा पनि विश्वासयोग्य हुन्छौँ। आज्ञाकारिता चाहिँ परमेश्वरको अगाडि चढाएको बलिदान भन्दा पनि महान हो। यदि हामीले पनि परमेश्वरबाट स्याबासी, गुड जब भनेर यदि सुन्ने इच्छा गर्छौँ भने आजैबाट हामीलाई दिएको वरदानलाई प्रयोग गर्न थाल्यौँ, अभ्यास गर्न थाल्यौँ हामी। हाम्रो पास्टरज्यूले पनि त्यही कुरा अस्ति पनि भन्दै हुनुहुन्थ्यो होइन, जबसम्म हामी त्यसलाई किप प्र्याक्टिसिङ, अभ्यास गर्दैनौँ भनेदेखिलाई एकै खेपमा जानेर आउने कोही पनि हुँदैन यहाँ। एकै खेपमा जानेर आउनु भने त नानीहरू क्लास 1 पढ्दा पढ्दै डक्टर हुनुपर्ने त। ऊ किन क्लास 1 देखि 2 3 हुँदै पढ्दै पढ्दै त्यही कुरालाई दोहोऱ्याउँदै अर्को नयाँ कुरो सिक्दै दोहोऱ्याउँदै सिक्दै दोहोऱ्याउँदै सिक्दै गर्दै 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 गरेर एक दिन ऊ के हुन्छ, डक्टर भनेर बाहिर चिनिँदछ। अनि जब ऊ डक्टर हुन्छ, त्यो डक्टरले चाहिँ गर्नुपर्ने सेवा चाहिँ उसले मानिसहरूलाई सेवा दिन थाल्दछ। प्रियहरू, परमेश्वरले दिनुभएको वरदानलाई हामी सित्तैमा खेर नफालौँ। धेरै मानिसहरू परमेश्वरले दिनुभएको वरदानलाई, त्यो उद्देश्यलाई नचिनिकन आज पनि 15-20 वर्ष येशू ख्रीष्टलाई चिनेर पनि त्यही खालको मन लिएर उनीहरू आज पनि च्यानमा गइरहेका छन्। नयाँ कुरो केही पनि छैन, उनीहरूले नयाँ कुरो केही देख्दैनन्, किनभने त्यो अभ्यास नगरेको कारणले गर्दाखेरि चाहिँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा उद्देश्य राख्नुभएको छ। हामी हट्टी नबनाउँ, ढिट नबनाउँ, हामी ओपन गरौँ, हाम्रो हृदयलाई खुलाउँ, हामी हाम्रो दिमागलाई हामी ओपन गरौँ, परमेश्वरको कुरातिर मन लगाउँ। जबसम्म हामी परमेश्वरको कुरामा मन लगाउँदैनौँ नि, तबसम्म परमेश्वरले हाम्रो मनमा राज गर्नै सक्नुहुन्न। परमेश्वरको अगाडि चाहिँ फिलिङ्स मात्रै हुँदैन। फिलिङ्स, कस्तो फिलिङ्स छ मेरो परमेश्वर, तपाईँलाई म कस्तो प्रेम गर्छु भनेर फिलिङ्सले मात्रै हुँदैन। परमेश्वरको अगाडि प्रेम गर्छु भन्ने कुरा चाहिँ प्रस्तुत हुन्छ जीवनमा। हालेलुया।
मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 भन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही काम हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। आजको संसारमा जसले पनि जहाँ पनि तपाईँ र मेरो जीवनबाट राम्रो कुरा खोज्दछ प्रियहरू। तपाईँ एउटा काममा जानुहोस्, त्यो काममा तपाईँ सिम्पल जेनरल लेभलबाट सुरु गर्नुहोस्। तपाईँको डेडिकेसन, तपाईँको हृदय, तपाईँको काम गर्ने शैली, तपाईँको क्षमता देखेर तपाईँ मेहनती भएको कुरा देख्दै देख्दै गएपछि तपाईँ एक दिन त्यो जेनरल लेभलबाट तपाईँलाई लाइन लिडर, लाइन लिडरबाट टिम हेड बनाउँदै तपाईँलाई एसिस्टेन्ट म्यानेजर अथवा म्यानेजर बनाउँदै तपाईँको पोस्टहरू बढाउँदै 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 लान्छ। किन? किनभने त्यो काम गर्ने त्यो मालिकले तपाईँको के हुन्छ, त्यो क्षमता देख्दछ। You can do it, यसले चाहिँ गर्दो रहेछ भनेर तपाईँमा प्रोग्रेस देख्दछ। तर तपाईँ काममा लाग्नुभयो, एक महिनामा पनि तपाईँको काम गराए जतिको त्यति छ, अझ त्योभन्दा कम्ती हुन थाल्यो भने के हुन्छ? तपाईँ र मलाई नेपालीमा आगो लाउँछ, इङ्ग्लिसमा के हुन्छ? फायर। यो फायर भन्ने शब्दको धेरै मिनिङ छ। एउटा फायर भनेको एकदम रिसाउनु पनि फायर हो। म फायर भएको छु है भन्छ कतिले, रिसाउनु पनि हो। एक्ज्याक्टली तपाईँ र मलाई परमेश्वरले हामी नुन हौ भनेको छ, हामी ज्योति हौ भनेको छ। नुनको काम के हो? स्वाद दिने। अब तपाईँ र म सब्जीमा पसेर नुनको स्वाद दिने त होइन, तर तपाईँ र मेरो जीवनले चाहिँ मानिसलाई नुन जस्तै स्वादिलो बनाउने काम गर्नुपर्छ। तपाईँ र मेरो वरदानले चाहिँ मानिसहरूको बिचमा, सेवकाईको बिचमा नुनले जस्तै स्वाद दिने काम गर्नुपर्छ, बिना नुनले होइन। परमेश्वरले पनि त्यही चाहनु भएको हो। अनि त्यो नुनले काम गरेन भने के हुन्छ? फ्यालिदिन्छन्। राजा दाउद जो गोठालो थिए, तर गोठालै भए तापनि ऊ चाहिँ परमेश्वरको एकदमै नजिक भएको व्यक्ति थिए, परमेश्वरलाई एकदमै प्रेम गर्ने व्यक्ति थिए। अनि त्यो कारणले गर्दाखेरि नै उसको जीवनमा परमेश्वरले वरदान दिनुभएको थियो, हेरचाह गर्न सक्ने वरदान। जसले एउटा पालन पोषण गरेको भेडा बाख्रा अथवा गाईबस्तु चराउन सक्दैन, त्यसलाई कसरी परमेश्वरले देश सञ्चालन गर्न दिनुहुन्छ? उसको टेस्ट चाहिँ त्यो माथि गद्दीमा भएको थिएन, उसको टेस्ट चाहिँ जङ्गलमा भएको थियो। जङ्गलमा बाघ भालु लाग्छ, हिंस्रक जनावर आउँछ, कतै भिरबाट खस्न खोज्छ, के हुन्छ? उसलाई परमेश्वरले जुन वरदान दिनुभएको थियो, वरदान उद्देश्य जुन दिनुभएको थियो, त्यो चाहिँ टेस्ट चाहिँ परमेश्वरले उसलाई जङ्गलमा गर्नुभएको थियो प्रियहरू, त्यो अवस्थामा गर्नुभएको थियो। ऊ सानो कुरामा फेथफुल भएको हामी पाउँदछौँ। उसले हरेक उसको आफ्नो भेडाहरूलाई चलाउँदाखेरि, उसले हेरचाह गर्नेहरूलाई हेर्दाखेरि एकदमै उसले प्रत्येक जनावरहरूलाई उसले असल तरिकाले गोठालो गरेको कारणले गर्दाखेरि एक दिन परमेश्वरले राजा नियुक्तै गर्दै गर्दाखेरि सबै दाजुभाइलाई रिजेक्ट गरेर उसलाई गर्नुभएको छ त्यहाँनिर। किन भन्दाखेरि उसको जीवनमा परमेश्वरले त्यो जुन वरदान दिनुभएको थियो, त्यो वरदानको उद्देश्य उसले बुझेको थियो। हिजो जङ्गलमा जथाभावी चर्दै गरेको कुरोलाई पनि राम्रोसँगले नेतृत्व गर्न सक्ने एउटा गोठालोले नै देशको पनि गोठालो गर्न सक्छ भनेर उसलाई राजा तुल्याउनु भएको थियो प्रियहरू। उसमा अर्को पनि वरदान थियो। त्यतिखेरसम्म he is a famous worship leader होला सायद। त्यतिखेर पनि वाद्यवादन बजाउँदथ्यो उसले, प्रभुको आराधना गर्थ्यो। तपाईँलाई थाहा छ, जब हामी वरदान प्रयोग गर्छौँ नि, सिम्पल भाषामा भन्ने हो भने राजा साउललाई चाहिँ एउटा परमेश्वरबाटकै आत्माले चाहिँ उसलाई जहिले पनि गाँच्थ्यो अनि साह्रो पार्दथ्यो, उसलाई पक्रिन्थ्यो। एउटा यस्तो खालको स्पिरिट आउँथ्यो जुन स्पिरिटले राजा साउललाई एकदमै गाह्रो हुन्थ्यो। अनि राजा दाउदले के गर्थे? ऊ सङ्गीतकार थिए, ऊ त उसले वीणा बजाउँदथे। वीणा जब उसले बजाउँदै थियो नि, त्यो वीणा बजाउँदै गर्दाखेरि त्यो आत्माले चाहिँ साउल राजालाई छोडेर जाँदथ्यो भन्छ बाइबलले। तपाईँ र मेरो वरदान त्यस्तै हुनुपर्छ। तपाईँ र मेरो परमेश्वरले दिनुभएको वरदानको उद्देश्य चाहिँ त्यस्तो हुनुपर्छ। ममा भएको वरदानले चाहिँ अर्कोलाई चाहिँ आशिष हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो दिमागमा हुनुपर्छ। यो मेरै लागि मात्रै हो भनेर सोच्यौँ भनेदेखिलाई त्यसले कहिले पनि अर्कोलाई आशिष हुँदैन प्रियहरू। मोसा होइन, मोसाको जीवनमा पनि हामी देख्दछौँ, भगभके होइन, मोसा बोल्नै सक्दैन थियो त्यतिखेर। त्यो म जस्तो व्यक्तिले कसरी बोल्न सक्छु भनेर ऊ डराइ पठाउँदै थियो। तर पनि परमेश्वरले उसलाई के गर्नुभयो? मोसाको जीवनलाई, मोसालाई परमेश्वरले नियुक्त गरेर चलाएर होइन, मिश्रबाट इजरायलीहरूलाई बाहिर निकाल्ने जुन जिम्मेवारी दिनुभएको थियो। पावलको नाम पहिला के थियो? सावल थियो। कस्तो खालको थियो? एकदमै विरोधी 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 गर्ने खालको, प्रभुको राज्यमा विरोधी गर्ने। तर जब ऊ दमस्कसको बाटोमा हिँड्दै गर्दा प्रभुको ज्योतिको कारणले गर्दा ऊ लड्यो नि, त्यो लडिसके पछाडि गएर के भयो? कर्णालियस होइन प्रार्थना गर्ने, उसलाई गएर प्रार्थना गर्दै पछाडि मात्रै उसले आँखा पायो। त्यहाँदेखि के भयो? सावलदेखि ऊ पावल भयो। उसको जीवनमा नि परमेश्वरले जुन वरदान दिनुभयो नि, आज पनि, आज उपरान्त पनि उसको शिक्षा र प्रचार गर्ने वरदान यस्तो छ नि, उसको शिक्षाको कारणले गर्दा आज पनि ख्रिस्टको मण्डलीलाई सठिक बाटोमा चल्न ठुलो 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 सेवकाई भइरहेको छ प्रियहरू। आज पनि ऊ जेलमा हुँदाखेरि, आज पनि ऊ कैदमा हुँदाखेरि लेखेको पत्रिकाहरू मण्डलीले आज पनि पढिरहेका छन् प्रियहरू। हामी पनि त्यही पढिरहेका छौँ। तपाईँ र मेरो वरदानले त्यस्तो काम गर्नुपर्छ। हामी हुँदा मात्रै होइन, हामी गइसके पछाडि पनि हाम्रो कार्यले चाहिँ कसै न कसैलाई आशिष मिल्नुपर्छ। त्यो चाहिँ कतिखेर हुन्छ? जब त्यो वरदानभित्रको उद्देश्य हामी बुझ्छौँ अनि परमेश्वरमा अर्पण गर्छौँ हामी त्यो कुरालाई। हालेलुया। हाम्रो वरदानले, मैले सकिहालेँ, हाम्रो वरदानले परमेश्वरको महिमा गर्नुपर्दछ। तपाईँ कसैलाई सुसमाचार सुनाउने वरदान होला, तपाईँले 10 मिनट कोहीसँग गफ गर्नुभयो भने त्यो व्यक्तिलाई प्रभुको राज्यमा जित्न सक्ने खालको तपाईँमा त्यो वरदान दिनुभएको होला। जसले पाए त्यसले प्रचार गरेर हुँदैन। तातो खालको, तातो फलामले डामेको जस्तो दिमाग भन्छ नि कसैको, त्यस्तो खालको दिमाग लिएर गयो भने त एकछिनमा लामालाई गएर तपाईँले सुनाउनुहोस्, लामा र तपाईँको फाइट पर्छ एकछिनबाट। किन भन्दाखेरि तपाईँको त्यो वरदान होइन भनेदेखिलाई उसले उसको कुरो ठुलो भन्छ, यता आफ्नो आफू ठुलो कुरो ठुलो भन्ने लडाइँ पर्न सक्छ। तर जसको वरदान छ नि, त्यो वरदान भएको व्यक्तिले चाहिँ 10 मिनट बोल्यो भने पनि नि सुन्दै गरेको मानिस उसको जीवनभरि उसले कहिले नपाएको पापको कुराले उसलाई गाली, उसको सबै कुरोहरू उसको अगाडि आउँछ त्यो पापहरू, अनि यो पापबाट चाहिँ म मुक्त हुन चाहन्छु भनेर उसले येशू ख्रिस्टलाई विश्वास गर्न सक्दछ। तपाईँ र मेरो कार्यले चाहिँ अरूलाई शान्ति, आशा मिल्नु पर्दछ प्रियहरू। अनि जब हामी ती सबै कुराहरू विश्वासयोग्य भएर प्रयोग गर्छौँ, त्यसरी नै त्यसले चाहिँ परमेश्वरको उद्देश्यलाई पुरा गर्दछ। तपाईँको वरदान सानो जस्तो लागे तापनि परमेश्वरको नजरमा त्यो ठुलो छ। आमेन, आमेन। तपाईँले अब आफ्नो वरदान चिन्न थाल्नुहोस्। सानो लागे तापनि त्यो वरदान, अघि हामीले सुनेको थियौँ नि, यत्रो कराईमा यस्तो मिठो मासुको सब्जी छ, नुनै नलागेको भने कस्तो लाग्छ तपाईँलाई? मजाले खानुहुन्छ। हाम्रो वरदानले चाहिँ मानिसको बिचमा त्यो नुनले जस्तै स्वाद दिने काम गर्नुपर्छ। ततिखेर चाहिँ परमेश्वरले त्यो राख्नुभएको वरदान पछाडिको उद्देश्य चाहिँ पुरा हुँदछ प्रियहरू। त्यसैले आज पनि म तपाईँलाई भन्छु, वरदान नलुकाउनुहोस्, वरदान नथन्क्याउनुहोस्, म केही गर्न सक्दिनँ भनेर चुप लागेर नबस्नुहोस्। संसारतिर हेरेर जिउने होइन, येशू ख्रिस्टतिर हेरेर जिउन सुरु गर्नुहोस्। किन जब येशू ख्रिस्टलाई हेर्न सुरु गर्नुहुन्छ नि, येशू ख्रिस्टले चाहिँ तपाईँ र मेरो जीवनलाई बदल्न सक्नुहुन्छ प्रियहरू। सुन्दा साधारण लागे तापनि नि तपाईँ अन्तमा फर्केर आउनुपर्ने चाहिँ येशू ख्रिस्टमै हो प्रियहरू। तपाईँले बाहिर जतिसुकै जे नि गर्नुभयो भने केही क्षणको लागि रमझम होला, रमाइलो होला, मान कमाउनु होला, इज्जत कमाउनु होला, पैसा कमाउनु होला, लास्टमा गएर फर्केर आउनुपर्ने चाहिँ ख्रिस्टमै हो तपाईँ।
किनभने ख्रिस्टले बोलेका वचन, ख्रिस्टले दिएको कुराले म तपाईँ र मेरो हृदयको त्यो भावलाई पुरा गर्न सक्दछ। त्यो शान्ति चाहिँ त्यतिखेर मात्रै मिल्दछ प्रियहरू, जतिखेर हामी ख्रिस्ट येशूमा फर्केर आउँदछौँ। यूहन्ना 15 अध्यायले भन्छ, ममा रहो अनि म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि केही गर्न सक्दैनौ। तर वरदान चलाउँदै गर्दाखेरि पनि कतिजनाको प्रार्थना गर्ने वरदान होला, अचम्म काम गर्ने, यीशु ख्रिस्ट भन्दा पनि ऊ भयङ्कर भएर चाहिँ पुरै मान्छे लडाउँदै हिँड्ने यताउति गर्न थाल्यो भने 2-4 दिनमा उसको के हुन्छ? वरदानले काम गर्न छोड्छ, खेर जान्छ। मानिस त एउटा परमेश्वरलाई काम गर्ने एउटा आधार मात्रै हो, होइन? मैले एउटा दामी यहाँ गिटार बजाएर गीत गाउँला, मैले गीत गाएको देखेर एकजना गुवाको तल रोला, मैले रोएको हो त्यो? जुन परमेश्वरले दिनुभएको आवाजमा जुन अभिषेक छ, त्यो अभिषेकले चाहिँ उहाँलाई छोइन्छ। अनि त्यो छुवाइले चाहिँ, परमेश्वरको छुवाइले चाहिँ उसको हृदयलाई टुटाउँदछ, कमजोर त्यो पत्थर जस्तो हृदयलाई पनि टुटाउँदछ। त्यतिखेर मानिसहरू रुन थाल्छन्, फर्किन थाल्छन् परमेश्वरको राज्यमा। जहिले पनि बिर्सिनुपर्छ, हामी जुन पोस्टमा रहौँ, हामी जे काम गरौँ, तर यसको के हुनुपर्छ? यसको बोर्ड चाहिँ येशू ख्रिस्टै हुनुहुन्छ। म चाहिँ बोटमा छु, येशू ख्रिस्टमा छु, त्यहाँ रहेन। जुन दिन तपाईँ र म येशू ख्रिस्टमा रहँदैनौँ नि, त्यो के हुन्छ? त्यो फल नफलाउने हाँगा चाहिँ काटी ढालिन्छ, कामै लाग्दैन त्यो चाहिँ। यस कारणले गर्दाखेरि वरदान दिनुहुने पनि परमेश्वर नै हुनुहुन्छ। अनि त्यो वरदान दिनुहुनेसँग जबसम्म हामी जोडिरहन्छौँ नि, त्यो वरदानले एउटालाई अर्कोलाई प्रोत्साहन मिल्दछ, आशिष मिल्दछ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रा जीवित परमेश्वर हुनुहुन्छ, जसले हाम्रो जीवनमा विभिन्न किसिमको वरदानहरू दिनुभएको छ। पवित्र आत्मा, जसरी वरदानहरू धेरै भए तापनि तपाईँ एक हुनुहुन्छ, तपाईँको उद्देश्य एउटै छ प्रभु। त्यसरी नै प्रभु हामीमा विभिन्न किसिमका वरदानहरू छन्, विभिन्न किसिमका ट्यालेन्टहरू छन् प्रभु। ती सबै ट्यालेन्टहरू मिलेर चाहिँ हामी तपाईँको सेवा, तपाईँको मानिसको सेवा गर्न सकौँ। आजको वचनअनुसार प्रभु, कुनै पनि वरदान सानो ठुलो छैन, तपाईँको दृष्टिमा ती एक छन् प्रभु। हामीलाई हाम्रो वरदान चिन्ने अनि त्यो वरदानमा रहने, अभ्यास गर्ने त्यो वचन प्रभु तपाईँले हामीलाई देखाइदिनु भएको लागि धन्यवाद छ प्रभु। हामी दिनदिनै तपाईँमा बढ्न सकौँ। तपाईँ बोट हुनुहुन्छ अनि प्रभु तपाईँ चाहिँ हामी हाँगाहरू छौँ प्रभु। तपाईँमा सधैँभरि हामी जोडिन सकौँ प्रभु। तपाईँमा भएर ओ प्रभु हामी विश्वमा उलटपुलट काम गर्न सक्दछौँ परमेश्वर। तपाईँमा भएर चाहिँ प्रभु हामी I can do all thing through Christ who strengthen me. तपाईँमा भएर चाहिँ म सबै कुराहरू गर्न सक्दछु परमेश्वर। जसरी ती पावलमा, जसरी ती दानियलमा, जसरी ती ओ शद्रक मेशक अबेदनगो, जसरी ती ओ युसुफमा तपाईँ परमेश्वरले त्यो जुन दर्शन, त्यो प्रभु जुन चाहिँ वरदान तपाईँले दिनुभएको थियो अनि त्यसमा अडिग रहेका थिए, त्यस्तै किसिमका विश्वासमा वरदानमा अडिग रहने प्रभु हामीलाई तपाईँले बनाउनुहोस् प्रभु। धन्यवाद छ। वचन बोलाइमा सुनाइमा तपाईँको आशिष रहेको होस्, यीशु ख्रिस्टको नाउँमा आमेन। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।